किष्कन्धा काण्डको बाँकी अंश। माता नित्यै पोहु यही शरीरमा लागि मा गया, शरीर मर्दा भै मै मरी गया जै पनि भया। अहो अज्ञान मेरो भनिकन जहाँ तक ता मनमा लिँदैनन् ताहाँ तक फजिती पनि छन् यही जनमा। स्फटिक जस्तो जीव हो शरीरहरू लाहा बुझिलिनु, स्फटिक लाहाकासँग धेरकना त दृष्टान्त सदेनु। लाहाकासँग बस्दा स्फटिकमा छु लाल भन्छ जसरी, शरीर मर्दा मर्छु म पनि भनी जीव भन्छ तसरी। स्फटिकले रातो छु भनिकन सुहाओस् नातौ पनि, सुहाओस् यस जीवले शरीरसँग म मर्छु म भने। नाता जीव मर्न्या हो शरीरसँग लागेर जनको, नरातो हुन्या हो स्फटिक सब खेल जान मनको। मनैका खेलले जीव शरीर म हुँ भन्छ भने, जहाँ तक जान्दैनन् फजिती त्यहीँ तक मिल्छ पनि। मनैको खेल हो यो भनिकन त जान्या तरी गया, नजान्या जीव जो हुन् उति सबभन्दा परि गया। शरीरमै हुँ मेरै धन जनहरू हुन् भनी जसै, पर्यो मनका खेलमा तब फजिती मिल्छन् बुझ यसै। बिना सतका सङ्गले बिना गुरु कृपाले फजिती, अवश्यै छुट्दैनन् सकल मनका खेल नजिती। म नित्य आत्मा हुँ शरीरहरू हुन् चार घरीका, विचारमा टिक्दैनन् विषय पनि छन् चोक्न सरीका। भनी जान्या जनले दृढ गरिलिय भक्तिरसले, नबिर्स्याई मैले यति कहिदिया प्रीतिवशले। अब जसरी रामले पति मारेपछि बिलौना गर्दै गरेकी तारालाई रामले सम्झाउनुहुन्छ, उहाँले भन्नुहुन्छ कि चिन्ता नमान, तिमी शरीर ठुलो मान्छे हो भने शरीर यहीँ छ, कहीँ गएको छैन। आत्मा ठुलो मान्छे हो भने आत्मा मर्दैन, त्यसकारण यो बेकारमा टेन्सन नगर भन्दा ताराले भन्छन्, म त शरीर नै सबै ठुलो कुरा हो भन्ने ठाने र शरीर मर्दा चाहिँ म पनि मरिसकेँ जस्तो भयो, अज्ञानले गर्दाखेरि मलाई चिन्ता लागेको छ उनले भन्छन्। रामले भन्छन् यो जीव भनेको चाहिँ स्फटिक जस्तो हो, शरीर चाहिँ लाहा हुन् है। भनेको जीव भनेको आत्मा, आत्मा स्फटिक हो, शरीर लाहा हो। जसरी लाहाकासँग स्फटिक बस्छ नि, र त्यति बेला चाहिँ के भन्छ भन्दाखेरि स्फटिकले म लालो छु भन्छ, अथवा स्फटिक भित्र छिरिएको छ, लाहा बाहिर छ नि, अब उसले के भन्छ नि म रातो छु भन्छ नि। शरीर मर्दा पनि यस्तै हो, शरीर मर्दा म मर्छु भन्ने ठान्नु, त्यही स्फटिकले लाल म लाल छु भन्नु खोजे जस्तै। आत्मा त कुनै रूप छैन, शरीर छैन, कसैमा छिर्या मात्र न हो। जसरी यो शरीरसँग लागेर जीव त मर्दैन, न त्यो स्फटिक लालसँग बसेर त्यो रातो हुने हो, त्यो सब गलत हो भनेर रामले भन्छन्। त्यसरी उनले भन्छन् मनैका खेलले जीव शरीर मै हुँ भन्छ भने, यो मनका खेलले चाहिँ जीव पनि म शरीर मै हुँ भन्ने यदि ठान्यो भने त्यो पनि बेकार हो भन्छ। शरीर मै हुँ मेरै धनजनहरू हुन् भनी जसै पर्यो मनमा खेलमा त फजिती मिल्छन् बुझे। यो कुरा बुझ कि शरीर नै ठुलो कुरा हो, शरीरै मै हुँ भन्ने ठान्छौ भने आत्माले तिमी अनावश्यक दुःखमा पर्छौ, झमेलामा पर्छौ है भनेर रामले भन्छन्। र आत्मा नित्य हो, शरीर चाहिँ चार घडीका हुन्, शरीर चाहिँ 2-4 दिनको लागि मात्रै हो, केही समयलाई मात्रै हो, यो अस्थिर छ है। विचारमा चाहिँ विषयहरू टिक्न सक्दैनन्, यो सपना मात्रै हो, शरीर मै हुँ भन्ने ठान्ने है भनेर उनले सम्झाउँछन्। उस जन्ममा अधिक भक्ति गर्यौ र अहिले, दर्शन दिया नत्र झट्टमा मिल्छु कहिले। मेरो स्वरूप र वचन अब सम्झिलिया, छुट्छन् ती दुःख तिमीलाई जति नथिया। लेखै हौन् अब कर्म पनि गरिन्या, रस्ता कहिया बब समुद्र सहज तर्न्या। मेरो स्वरूप र वचन जति सम्झिलिन्छन्, सब कर्म पास ती सहजै सित काटिदिन्छन्।
यस्ता वचन प्रभुजीका सुनि खुसी भई मनले, छोडिन् जति छ अभिमान पनि त्यही तिनले। सुग्रीवको पनि गयो अभिमान त्यहाँ, रामको कृपा हुन गया पछि ठिक जग्गा। हुकम भयो प्रभुजीको त्यही मित्रलाई, ए मित्र सुग्रीव जलाउ बालीलाई, क्रिया गरिकन शरीर गर शुद्ध अहिले, सब काम छोडिकन यही गर आज पहिले। हुकम भयो र तब बाली लगी जलाया, क्रिया गरिसके ती सुग्रीव ताहीँ आया। अर्पण गरी सकल राज प्रभुका चरणमा, सेवक बनिकन बस्छु भनी शरणमा। सुग्रीवलाई हुकम भयो प्रभुजीको जो भयो तिमी सोमा हो, जाऊ आज र गादीमा बस म त यहीँ बनैमा रहौँ। गाउँमा घरमा बसैन म भनी मेरो प्रतिज्ञा छ यो, चाहनन् लक्ष्मण त सँगै घर पनि भाइ गया भइगयो। अब यति सम्झाइसकेपछि तारालाई रामले अझै भन्छन्, हेर तिमीले पहिलो जन्ममा मेरो तपस्या गरेका थियौ र अहिले मैले तिमीलाई दर्शन दिएँ, न तिमी कहाँ यसरी भेट्न सक्थ्यौ। त्यसकारण यो कुरा सम्झ, यो दुःख तिमीबाट हर्छ अब तिमीले मेरो दर्शन पाइसकेपछि भनेर भन्छन्। र काम गर है, तिमीले यो भव समुद्र यो दुःख सहजै पार गर्छौ है। मेरो स्वरूप र वचन जति तिमी जो जसले सम्झिलिन्छन् तिनले सहजै दुःख चाहिँ कष्टबाट मुक्ति पाउँछन् भनेर भनिसकेपछि ताराले चाहिँ खुसी भइन्, आफ्नो अभिमान त्यहीँ छोडिन्, सुग्रीवको पनि अभिमान त्यहीँ टुट्यो र रामको कृपा पाइसकेपछि अब उनी खुसी भए। र प्रभुले अब के भन्यो भने, जाऊ सुग्रीव यो दाईलाई जलाऊ, क्रिया गर, सब काम छ र अहिले यो काम गर भनेर आदेश दिइसकेपछि सुग्रीवले बालीलाई जलाए, क्रिया पनि गरे। फेरि प्रभुको चरणमा आएर भने, अब के गरौँ, म यहीँ तपाईँको सेवक भएर बस्छु भन्दा रामले भने, होइन तिमी जाऊ शासन गर, म त वनवासमा चाहिँ बस्ने मेरो प्रतिज्ञा छ, म वनमै बस्छु, बरु मेरो भाइलाई लक्ष्मणलाई चाहिँ लैजाऊ, भाइ गए त पुगिहाल्यो नि भनेर उनले आफू जङ्गलमै बसेर लक्ष्मणलाई चाहिँ उनीसँग पठाइदिए। वर्षाकाल बितिसक्छ यो जब यसै सीताजीको खोज गर्या, यति मर्जी दिया र सुग्रीव बहुत आनन्द सागर पर्या। लक्ष्मणजी पनि रामका हुकुमले सुग्रीवका साथ गया। सुग्रीव गादी विषय बस्या पछि फेरि दाखिल प्रभु त्यही भया। रामले ताही थियो प्रवर्षण गिरी त्यसका शिखरमा चढी, देख्या सुन्दर एक गुफा स्फटिकको त्यहीँ गराया मडी। फलफुल ताही खचित थियो नजिकै थियो तलाउ पनि, देख्या मन खुसी भूत प्रभुजीको बस्ने जग्गा हो भने। वर्षाकाल तलक रह्या प्रभु त्यहाँ पर त्यो बखतमा झरी, जन्तु पुष्ट थिया सबती वनका खाएर घाँस पेटभरि। बस्त्या श्री रघुनाथका वरिपरि खुब ध्यान प्रभुमा धरी, ध्यान जन्तुहरूको विचार गरी त्यहाँ खुसी रहन्थ्या हरि। लक्ष्मणले त्यही बिन्ती एक दिन गर्या, हे नाथ पूजाको विधान पाउ सुन्न हुकम होस् खुसी भई कुन हो करुणा दिन। ब्रह्मा व्यास अरु नारदीहरू सब भन्छन् पूजाले सरी, अर्को तर्न उपाय छैन जनको छन् पूजैमा हरि। यस्तो सुनि गयो र मनचरणमा सोध्या पूजाको विधान, साँचो तथ्य बताउने हजुर झैँ को छन् दयाका निदान। यस्ता लक्ष्मणका वचन सुनि त्यहाँ पूजा विधि हो जति, सब सञ्चय रीतले गया प्रभुजीले लक्ष्मण भयाको सती। वर्षाकाल यही रीतले त्यही बित्यो वार्ता कथाको गरी, सम्झ्या झट्ट सीताजीलाई र विलाप फेरि गर्न लाग्या हरि। किष्कन्धापुरीमा यसै बीच महामन्त्री हनुमानले सुग्रीवसित सीताजी खोज गर भनी बिन्ती गर्या ज्ञानले। वर्षाको समय थियो है, जब सीताजीको उनले खोज गरे है र सुग्रीवसँग लक्ष्मण गए, सुग्रीवले गएर शासन गरे, आनन्दित भए। वर्षाकालको बेला प्रभुलाई अब गाह्रो पर्यो, त्यसकारण उनले एउटा श्री रघुनाथ चाहिँ नै एउटा खुब ध्यानमा परे र जन्तुहरूको विचार गरेर उनीहरू कसरी खुसी रहन्थे र हरि उनले सबैको चिन्ता पनि गरे। लक्ष्मणले गएर भने, त्यति बेलासम्म राम बर्खाको समय एउटा गुफामा बसेका थिए है, त्यो तल एउटा पोखरी थियो, तलाउ थियो, त्यहाँ चाहिँ फलफुलहरू टन्नै थिए, उनले वनका है फलफुलहरू खाएर बसिरहेका थिए। लक्ष्मण गएर एक दिन बिन्ती गरे, हे प्रभु मलाई यो पूजाको विधान बताउनुहोस् भनेर अनुरोध गरे।
र उनले यो पनि भने कि यो पूजाको विधान नारदजी सबले भन्छन्, यो हरिलाई मात्रै थाहा छ, हजुरलाई मात्रै थाहा छ, मलाई बताउनुहोस् भन्दा है रामले चाहिँ नि सब कुरा बताइदिनु भयो है। र वर्षाकाल यसरी बित्यो, जङ्गलमै बसेर बित्यो। उनले झट्ट फेरि सीतालाई सम्झिएर विलाप गर्न थाले र हनुमान जो सुग्रीवका मन्त्री थिए उनले गएर किष्कन्धापुरीमा गएर भने सीताजी खोजौँ अब भनेर सुग्रीवसँग चाहिँ किष्कन्धापुर जो राजा हो थिए नि जहाँका बलि, पछि सुग्रीव भए, सुग्रीव कहाँ चाहिँ हनुमानले यो प्रस्ताव राखे। हे राजन रघुनाथले त उपकार ठुलो हजुरको गरी, यो राज बक्सन भो हजुर कन ठुलो वीर बालीलाई हरि। सुबिर्स्या झैँ मान्दछु हजुरले सीताजीको खोज खबर गर्ने हो अब त बखत पनि भयो सब काम छोडी अबेर। यादै छैन हजुरलाई त सिधा खोज गर्नु पर्ला भने, बालीको गति जुन भयो उही गति होला हजुरको पनि। यो बिन्ती हनुमानको सुनि त्यहाँ साँचो भन्याको भने, सुग्रीवले त्यहीँ झट्ट हुकम पनि दिया लस्कर पठाऊ भने। 10,000 वीर गई सात दीपका बानर जति छन् सबै, खोजी आज खबर दिउन् सब वीर जम्मा हौन झट्ट अबै। जो आवैन हुकम बदर गरी यहाँ यही 15 दिनभित्रमा, त्यसको प्राण मलिन्या छु निश्चय बुझ्नु मानुन् सबै चित्तमा। यस्तो सुग्रीवको हुकम हुन गयो सोही बमोजिम गरी, 10,000 वीरको खटन पनि गर्या लाग्यो त्यहाँ। तिम्रो भेट नपाउँदा म कनताई चन्द्र सूर्यै बन्या, तिम्रो ता गरु क्या बखान तिमी त झन्छौ दुष्टका पास भन्या। सुग्रीव आज कृतज्ञ झैँ हुन गया आयो शरदकाल पनि, सुर्तै छैन सीताजी लान तक खोज गर्नु पर्ला भने। मार्छु सुग्रीव दुष्टलाई पनि फेर बाली सरीको गरी, लक्ष्मणले प्रभुका वचन सुन गर्या बिन्ती अगाडि सरी। हे नाथ आज मलाई बक्सनुहोस् हुक्म म मार्छु गई। लक्ष्मणका यी वचन सुनेर रघुनाथ अत्यन्त खुस भई भन्छन् भाइ नमार आज बहुतै हप्काउ जाऊ त्यहाँ, मारी हाल्न त योग्य छैन तर खुब चेताउ आऊ यहाँ। हुकमको यो प्रभुको सुनिकन त्यहाँ लक्ष्मणजी जल्दी गया, सीतानाथ नरको लीला गरी विलाप खुब गर्दा लाया। किष्कन्धापुरी पहुँची लक्ष्मणजीले टङ्का र धनुको गर्या, पत्थर वृक्ष उठाई बानरहरू कोही अगाडि पर्या। सब बानर कन नष्ट गर्छु भनी लक्ष्मणजीले बाण धर्या, अङ्गद आई उठाई बानरहरू जल्दी चरणमा पर्या। अङ्गदसित बहुत प्रसन्न भई झट्ट त्यहाँ हराया पनि। जाऊ देऊ खबर अगाडि तिमीले लक्ष्मणजी आया भनी। अङ्गद गइकन त्यो खबर जब दिया सुग्रीवलाई त्यहाँ, जल्दी सुग्रीवले हुकुम भनिदिया लौ आऊ ल्याऊ यहाँ। अङ्गदलाई सँगै लिएर हनुमान चाँडै चरणमा परी लक्ष्मणलाई बुझाई ल्याऊ तिमीले सबरी शान्त गरी। अब के भयो भन्दाखेरि रामले भन्छन्, ए सीता तिमी कसरी बसेकी हौले त्यहाँ, मलाई त यहाँ बाँच्न गाह्रो भइसक्यो, तिमी कसरी बसेको होला, तिमी त दुष्टको पासमा छेउ भनेर बिलाउन गर्छ। र शरदकाल भइसक्यो, 15 दिनमा खोज्ने भनेको त्यो क्षीणता खोजे, तर सुग्रीवले मतलबै गर्दैन, सुर्तै छैन, सीताजीलाई खोज्न उसलाई मतलबै छैन। अब म चाहिँ सुग्रीवलाई मार्छु जसरी बालीलाई मारेँ भनेर राम चाहिँ कड्किए। अब जो हनुमानले पहिला भनेको थियो नि तिम्रो हालत यही होला भन्ने जस्तै रिसाए। यति सुनेपछि लक्ष्मणले भने हुकुम दिनुहोस् म त्यसलाई मारेर आउँछु भन्दाखेरि राम बहुत खुसी भए। भाइ जाऊ अहिले चाहिँ त्यसलाई नमारौँ, जाऊ थर्काएर आऊ, त्यसलाई खुब चेताएर आऊ, थर्काएर आऊ भनेपछि लक्ष्मण गए छिटै किष्किन्धापुरीमा गए र टङ्कार, धनुको टङ्कार थर्काए है। सब बाँदरहरू आए, अब अगाडि आए। जब लक्ष्मणजीले भने म तिमी सबलाई नष्ट गर्छु भन्दा अङ्गद जो वीर हो, अङ्गद जो वीर पनि हो र बालीको छोरा पनि हो, उसले आएर चाहिँ नि बानरहरू सबको तर्फबाट आएर चरणमा पर्यो र भन्यो है, बहुत अङ्गदसित बहुत प्रसन्न भयो। त्यसपछि लक्ष्मणलाई भन्यो जाऊ लक्ष्मण आएका छन् भनेर खबर पुर्याइदेऊ भनिसकेपछि अङ्गद गएर सब सुग्रीवलाई खबर पुर्याइदियो र सुग्रीवले भन्यो जाऊ त्यसलाई शान्त पारेर लिएर आऊ भने। र अङ्गदसँगै आएर हनुमान पनि आएर चरणमा परेर भने लक्ष्मणलाई बुझाइ ल्याई रिस शान्त गरेर चाहिँ लिएर आऊ भनेर चाहिँ आदेश दिए। हनुमान र अङ्गद आए, लक्ष्मणलाई लिएर गए। अब यस्तो सुग्रीवको वचन सुनि त्यहाँ सोही बमोजिम गरी पाउमा परी बाहुमा धरी लिया ल्याया बहुत खुस गरी। हुकम सुग्रीवको सुनिकन त्यहाँ ताराजी चाँडै गइन्, लक्ष्मणलाई बुझाइ खुस गरौँ भनी खुब बिन्ती गर्दी भइन्। लक्ष्मण सुग्रीवको भयो जब त भेट सुग्रीव चरणमा पर्या, लक्ष्मणले पनि त्यहीँ सुग्रीवजीको सातो कुराले हर्या। बाली झैँ हुन मन छ कि भनी जसै लक्ष्मणजीले बात गर्या, लक्ष्मणलाई बुझाउला झन कहाँ जल्दी हनुमान सर्या। लक्ष्मणजी पनि कामले बुझिगया बातचित खुसीका गरी, फिर्नाको मतलब गर्या पर्व थिया जहाँ जगन्नाथ हरि। लक्ष्मणका सँग लागि सैन्य पनि लिई सुग्रीव खुस भइगया, जहाँ श्री रघुनाथ थिया त्यहीँ सबै दाखिल छेनैमा भया। देख्या रघुनाथलाई र परै रथदेखि उत्रेर फेर लक्ष्मण सुग्रीव पाउमा परि गया लागेन एकछिन बेर। रामले सुग्रीवलाई मित्र भनी खुब आलङ्गनादि गरी सोधपुछ गर्नुभयो बहुत खुसी हुँदै आफै अगाडि सरी। लाग्या सुग्रीव बिन्ती गर्न रघुनाथ मैले त सेना पनि ल्याया वीरहरू छन् अनेक तरहका छन् इन्द्र तुल्य पनि। यी सब ख्वामितका निमित्त खुसी भई प्राणै दिन्या छन् जसो, हुकुम हुन्छ होस् यहाँ हजुरको गर्छन् यी तैले तसो। खुसी भई रघुनाथको हुकुम भौ हर्षाश्रुधारा परी, ए सुग्रीव सङ्के बाणहरू जाउन् दिशा 10 भरी। जहाँ छन् ती सीता त्यहीँ पुगी खबर ल्याउन भनी रामको हुकम पाई पठाई बानरहरू उर्दी दिया कामको। लक्ष्मणलाई त्यहाँ पुगिसकेपछि लक्ष्मणका पाउमा सुग्रीव आफै परे र ताराजी पनि आएर लक्ष्मणलाई बुझाउन थालिन्, खुसी भइन्, बिन्ती गरिन्। र सुग्रीवको लक्ष्मण चाहिँ सुग्रीवको पाउमा परिसकेपछि कुराकानी भयो, तर उनले थर्काए लक्ष्मणले, के हो तेरो हालत पनि बाली जस्तै हुन मन छ भनेर भनिसकेपछि हनुमान अगाडि आएर बुझाउन थाले है। र लक्ष्मणसँग सैन्य सबै कुराहरू गरे र अब उनी खुसी भए र रघुनाथ जहाँ छन्, राम जहाँ छन् त्यहाँ चाहिँ सैनिकसहित सुग्रीव आफै गए र परैबाट चाहिँ आफै सुग्रीव पनि रामको पाउमा परे र रामले चाहिँ खुसीले चाहिँ अङ्कमाल गरे र खुसी के छौ, दोष हो के छ भनेर सोधपुछ कुरा भयो। त्यस सुग्रीवले भने हेर्नुहोस् मैले सेना तयार पारिसकेँ, एकदम वीर छन्, तपाईँको निम्ति प्राण दिन तयार छन् यिनीहरू, आज्ञा दिनुहोस्।
यिनीहरू अहिले जान तयार छन् भनेर भनेपछि रामले भने, खुसीले आँसु पनि झारे, हेर सुग्रीव, यी बानरहरूलाई 10 दिशातिर पठाऊ, रामको चाहिँ नि सीताबारे खबर रामको पठाऊ र सीताको खबर म कहाँ ल्याउन लगाऊ भन्ने बित्तिकै सबै बानरहरू काममा लागे। उर्दी जारी भयो। जाऊ वीरहरू सब दिशा दश विशेष सीताजी मिल्छिन् कहाँ, पत्ता लाए सीताजीको खबर लिई सब वीर बाउ यहाँ। महिना दिन बिताई एक रति खबर केही नपाई त तो, महिना दिन बिताई एक रति खबर केही नपाई त जो ढिल गर्ला त्यसलाई त म सहजै मार्न्या छु मर्न्या छ त्यो। यस्तो जल्दी हुकम गरी अरू दिशा बानर पठाया वर, दक्षिणतिर त खुब बडा वीरहरू छानी पठाया जबर। अङ्गदलाई र जाम्बवान हनुमान वीर नल सुशेषना फेर सरब, मैन्द दिविध आठ पराई प्रभुका पासमा रह्या एक फगत। हुकम पाई यी आठ वीरहरू पनि झट्ट जान लाग्या जसै, हातमा औँठी लिएर एक हुकम भौ रामचन्द्रजीको जसै। जाऊ काम पनि साधिया हनुमानले, जाऊ औँठी पनि मेरो नाम औँठीमा छ र दिया सीताजी चिन्लिन् भने। यो काम सिद्ध गराउन्या त तिमी छौ, तिम्रो छ यो बल भने, चिन्याको छु तबै त भन्छु म सुबै हुन्या छ रस्ता भने। यति श्री रघुनाथको हुकुम पाया र औँठी लिया, खुसी भई हनुमानले प्रभुजीमा सम्पूर्ण तन मन दिया। अङ्गद वीर हनुमानहरू हुकुमले दक्षिण दिशामा गया, सर्वत्र पृथ्वी ढुडी ढुडी सबै घुम्दै ती जाँदा भया। एक दिन विन्ध्यागिरी विश्वे वन महादेख्या र राक्षस जसै, रावण हो कि भनी मुठी मुठी कसी मार्या कसैले त्यसै। रावण होइन यो त जाऊ भनी फेर अर्का बनाइमा गई, डुढ्या थ्या प्यास बढ्यो र जल पनि डुडी हिँड्या तियाको भई। गुफादेखि त प्वाख चिसा गरी गरी हाँस निस्किँदादेखि त्यसा, गुफाभित्र पस्या सबै वीरहरू देख्या बहुतै बस्ती बेस। ठन्डा जलसितका तलाउ पनि धेर सब वृक्ष फल फुल भरी, घर छन् धेर घरमा छ चिज पनि अनेक हिरा जवाहेर धरी। गुलजार देख्नु भन्या मनुष्यहरू ताएक देख्नु नाइ कहीँ, एक योगिनी स्वयं प्रभा कन जहाँ ध्यान गर्दी देख्या तैँ। सोधिन योगिनीले प्रणाम तब कर्या कुन काम आयो यहाँ, क्या मनसो छौ बताऊ फेर अब पर जानु छ इच्छा कहाँ। यस्ता योगिनीका वचन सुनि त्यहाँ बोल्या हनुमानले, आयौ आज यहाँ सबै यतिजना केवल जलै खानाले। आयौ आज यहाँ सबै यतिजना केवल जलै खानाले। अब के भयो भन्दाखेरि यति भइसकेपछि अब सीता कहाँ मिल्छिन्, जाऊ चारैतिर 10 दिशातिर, चार मात्रै होइन दसैँ दिशातिर जाऊ भनिसकेपछि सबजना गए। त्यसमध्ये पनि जो वीर वीर छन् छानी छानी चाहिँ दक्षिणतिर पठाइयो। अङ्गद, जाम्बवान, हनुमान है, यिनी वीरलाई चाहिँ दक्षिण पठाइयो र रामले यो औँठी दिएर हनुमानलाई जाऊ यो चाहिँ सीतालाई देऊ, यसमा मेरो नाम लेखेको छ, यो दिएपछि सीताले तिमीलाई चिन्छिन् भनेर औँठी दिए र हनुमानले त्यो औँठी लिए र भोलि नै तिम्रो शुभ साइत छ, जाऊ, तिमी नै बलवान छौ हनुमान, तिमीले सक्छौ भन्ने मलाई थाहा छ भनेर रामले भने। त्यसो दक्षिण दिशातिर अङ्गद वीर हनुमानहरू गए। जङ्गल जङ्गल साराका सारा पृथ्वी घुम्दै चहार्दै गए है। कतै जङ्गलमा वन देखे, राक्षस पनि भेटे, कति राक्षसलाई उनीहरूले मारे रावण हो कि भनेर यसरी उनीहरू अगाडि बढे। र अर्को वनमा जब गएका थिए, अब पानीको प्यास लाग्यो र पानी खाउँ भनेर तिनीहरू चाहिँ गएका थिए र त्यहाँ हाँसहरू निस्किएको देखे है। गुफामा त प्वाक चिसा चिसा गरी हाँस निस्किएको देखे गुफाबाट। गुफाभित्र पस्या त सबै वीरहरू देख्या, बहुत बस्ती बेस। यसो गुफामा गएर भित्र छिरेको थिए त हाँस भित्र छिरेको देखे, यसो भित्र छिरेको थियो त बस्ती बवाल रहेछ है। अब त्यहाँ त पुरा फल, ठन्डा जलसित पनि रहेछ, तलाउ रहेछ, वृक्षहरू रहेछन्, त्यहाँ फुल फुलेका रहेछ है, हिरा छ, पुरा खतरै संसार रहेछ त्यहाँ गुफाभित्र। गुलजार देख्नु भने मनुष्यहरू त एक देख्नु नाइ कहीँ त मान्छे कोही छैन, साराका सारा तपाईँको चाहिँ राम्रो बस्ती छ तर मान्छे छैन। त्यहाँ त एक योगिनी स्वयंप्रभा भन्ने बस्ती रहेछन्, त्यहाँ ध्यान गर्दै रहेछ। अब त्यो योगिनीले सोधिन्, भन है के कामले आयो, को हौ, कहाँ जाने इच्छा हो भनेर उनले सुनिसकेपछि हनुमानले भने, हामी आफ्नो सबै कुरा बताए, हामी त पानी खानलाई मात्र आएका हौँ भनेर चाहिँ उनले भने।
काम यही हो, यही काम गर्नु छ भनी विस्तार सुनाया जसै। साह्रै खुस हनुमानका वचनले हुँदी भइन्ती त्यसै। बोलिन् फलफुल खाउ जल पनि पी फर्केर आऊ यहाँ, मेरो नाम बता याद त माता जान्छु प्रभु छन् जहाँ। यस्ता योगिनीका वचन सुनि गया जलपान गरी फेर पनि आया। योगिनीले गरिन् सब कुरा रामका यी दूत हुन् भनी। हेमाकी सखी हुँ सखी गई गइन् उनका वचनले यहाँ। धेरै वर्ष बसी प्रभु भजी लिँदा अहिले कृतज्ञ भया। भन्थिन् राम अवतार हुन्या छ हरिको हर्न्या छ राम रावण सीता। भन्थिन् राम अवतार हुन्या छ हरिको हर्न्या छ रावण सीता। खोज्न्या बानर आउनन् तै तलक यहीँ रहु तिमी ता। बानरको रघुनाथको गरी पूजाई ब्रह्मलोक आउली। जान्छु आज माता तिमी बसिरहु केही काल पछि आउली। यस्तो अर्ती दिई गइन् शनि निज्यू जुन ब्रह्मलोक हो यहाँ। नाच्दैमा शिव खुसी हुँदा अघि दिया यो स्थान बस्ती यहाँ। पुत्री हुन् ऊ त विश्वकर्मा कि म हुँ गन्धर्व कन्या सबै। विस्तार आज कन्या छु खुसी भई जाउँ प्रभु छन् अबै। यसरी चाहिँ अब त्यहाँ जाँदाखेरि त त्यो योगिनी रहेछन्, त्यो गन्धर्वकी छोरी रहेछन् हेर्नुहोस् है। अब तिनीलाई हनुमानले सब कुरा भने, यो हो हाम्रो काम, हामी पानी पिउन आएको भन्ने सबै कुरा बताइसकेपछि उनी बहुत खुसी भए। उनले त यो रामका चाहिँ नि दूत हुन् भन्ने ठानेर भनिन्, म आज कृतज्ञ भएँ। कसको सक्छ सीताजी हर्न नै त इच्छा प्रभुकै छ यो। अब त्यति भइसकेपछि हनुमानले भने, आँखा चिम्ल तिमीलाई म सहजै भगवानलाई भेट्ने बाटो देखाइदिन्छु भनेपछि उनले आँखा चिम्लिन् र बानरहरू जुन बाटो आए त्यही बाटोबाट उनी श्रीराम कहाँ पुगिन् र रामको कुटीमा उनले आशीर्वाद मागिन्। रामले रामको स्तुतिगान गरिन्। रामले भन्यो, जाऊ तिमी जाऊ, तिमीले परमधाममा तिम्रो शरीर पाउनेछौ, मेरो ध्यान गर भनिसकेपछि उनी फर्किन् र रामको ध्यान गरेर उनले संसार तरेर गइन्। अब सीता खोज्न भनेर गएका बानरहरू है अब जङ्गलमा फर्के। अब है अब एक दिन त्यत्तिकै बित्यो, हेर्नुहोस् है, बित्यो। अब त्यहाँ डराए तिनीहरू। अङ्गदले त अति शोक गर्न थाले। अब मलाई त बलि त बलिका छोरा थियो उनी, बाली त उनको शत्रु थियो सुग्रीवको। अब मलाई त मार्ने न्यु चाहिएको थियो, सुग्रीवलाई मलाई मार्ने भए, बाँच्नु यहीँसम्मै हुने भयो, पहिला त रामले बचाएका थिए, अब कसले बचाउँछ भनेर शोक गर्न थाले। त्यो शोक गरेको देख्दाखेरि त्यहाँका बानर सेनाले भने, हामी यहीँ बसौँ नि त, अब किन फर्किनु पऱ्यो, हामी यहीँ बसेर कसले मार्छ र भनेर चाहिँ उनीहरूले भने। यति सुनिसकेपछि हनुमानले भने, तिमीहरू कति छोटा कुरा गर्छौ, यो भगवान् रामचन्द्रको खेल हो, यो उनको लीला हो, यसरी नाच्यौ है, यो श्रीरामको चाहिँ इच्छा नभइकन यो सीतालाई कसले हरण गर्न सक्छ? होइन है भनेर उनले भने। मानिसको अवतार भयो प्रभुजीको सेवक त बानर भई, गर्छौँ सेवन भक्तिले प्रभुजीका केवल हुकममा रही, जान्या छौ पछि धाममा पनि सँगै यो जाना मनले यहाँ, क्या गर्छौ मनमा कुतर्क हरिको रिस छैन कसै यहाँ। यस्ता बात हनुमानका सुनि बुझ्या अङ्गद र खुसी भई, विन्ध्याचल गिरीका कुना कुना समेत सम्पूर्ण खोज्दै गई, पहुँच्या छार समुद्रका तिरमा पर्वत थियो एक त्यहाँ, त्यसको नाम महेन्द्र हो नजिकमा देखिन्छ सागर जहाँ, पृथ्वीमा नमिलिन् सीता न जलमा जान्या छ बाटो कहीँ, खोजौँ जहाँ भन्या सक्यौ पृथ्वी सब पाएन सीता कसै, फर्की जाउँ भन्या पनि अब सहज मार्छन् त यहाँ चाहिए, फर्कौँ जाउँ भन्या पनि अब सहज मार्छन् त चाहिए, मर्नु आज निको भनेर तिरमा बन्दर बस्या छन् त्यहीँ। सम्पाती अधिवृद्ध गिद्ध वनमा थिया तिनी सङ्ख्या जसै, हेर्या दृष्टि फिराई त्यसतिर महा देख्या ती बानर जसै, बोल्या वाक्य पनि म भर्छु अब पेट पाया आहारा भनी, अङ्गद वीरहरूले सुन्या रै वचन साह्रै डराया पनि, लाग्या भन्न सबै ती बानरहरू आएछ हाम्रो त काल, मर्छौँ आज अवश्य मार्छ यसले यो गिद्धको हेर चाल। क्या बात भाग्य जटायुको प्रभुजीको प्यारो हुने काम गरी, ठाकुरलाई रिझाई पार पनि गया संसार सागर तरी, व्यर्थै हामी त गिद्धका मुख विशेष अब पर्न आयौँ यहाँ। यति बानरका वचन सुनि त्यसै सम्पाती बोल्या त्यहाँ, हे वीर हो नडराउ आज तिमीले प्यारो सुनायौ कुरा, मेरै भाइ जटायु हो कहु खबर त्यसको त सबै कुरा है। अब त्यसपछि हनुमानले भने, तिमीहरू सुग्रीवका प्यारा छौ र रामको चाहिँ आशीर्वाद छ, किन डराउँछौ? कसले मार्छ तिमीहरूलाई? मार्दैनन्। भगवान रामको कसैसँग रिस छैन। हामी त भगवान रामको सेवक भएर उहाँसँगै चाहिँ स्वर्गवास जाने हो, यो तिमीलाई भाग्य छ भनेर उनले सम्झाउँछन्। यति कुरा सुनेपछि हनुमानले एक सुनाइसकेपछि अङ्गदहरू लगायतहरू सबै खुसी भएर अब विन्ध्याचल गिरी, विन्ध्याचल पर्वतका वरपर सबै खोज्दै थाले। तल आउँदाखेरि त समुद्र छ, एउटा पर्वत पनि छ है। छ्यार समुद्रका तिरमा एउटा पर्वत थियो है, त्यसको नाम महेन्द्र पर्वत थियो। त्यहाँ पुगे, त्यहाँबाट सागर देखियो तल। कहीँ पनि सीता देखिन, न पानीमा देखिन् न जङ्गलमा देखिन्, कहीँ देखिनन्। हेर्नुहोस्, अब फर्क्यौँ जाउँ, मलाई मार्छन्, हामीलाई मारिहाल्छन्, आज मर्नुपर्ने भयो भनेर बाँदरहरू त्यहीँ बसे, थकित भए, चिन्तित भए। र सम्पाती गरे नाम गरेको एउटा बुढो गिद्ध रहेछ त्यो जङ्गलमा, त्यो बाहिर निस्कियो सम्पाती नामको गिद्ध। उनीहरू जङ्गलमा छन्, पर्वत महेन्द्र पर्वतमा। यसो हेऱ्यो त्यहाँ बानरहरू छन् है। उसलाई यसो लाग्यो अब पेट भर्छु, आहार आइलागेछ, पेट भर्छु भनेर उसले बोल्यो, ल मेरो खाना पाएँ भन्दाखेरि अङ्गद लगायत वीरहरू त एकदम डराए है, अब हाम्रो त काल आएछ, अवश्य हामी यो गिद्धको चाहिँ आहारा बन्नुपर्ने भयो र यो गिद्धको चाल भने बहुत ठुलो गिद्ध थियो। र कस्तो भाग्य रहेछ, जटायुको प्रभुजीको प्यारो हुने काम गरी रिझाएर चाहिँ ऊ संसारतर्फ जटायु चाहिँ हामी चाहिँ व्यर्थै गिद्धका चाहिँ मुखमा पर्ने भयौँ। उनीहरू बहुत चिन्तित भए। तर त्यो सम्पाती गिद्धले भन्यो, ए वीरहरू तिमीहरू नडराऊ, तिमीहरूको कुरा सुने मैले, मेरै भाइ जटायु हो जसले चाहिँ सीताको कुरा चाहिँ सबै कुरा सुनाएको थियो अङ्गद वीरहरूलाई निर्भय दिई यति भन्या थियो जसै, सब वृत्तान्त बताई अङ्गदजीले विस्तार सुनाया तसै। सम्पाती त्यही भन्दछन् म कन लौ लैजाऊ सागरमा, दिन्छु आज जटायुलाई जलदान चाँडो मैले यहाँ। सीताको म बताउला सब खबर स्नान अञ्जली दान गरी। यी बात सुनि उचाली झट्ट लगिदिया सम्पातीले स्नान गरी। दिया अञ्जली दान जसै फेरि उही ल्याएर राखिदिया। सम्पाती खुसी भई सबै कै दिया आपत्ति देख्दै थिया। हे वीर हो मा त गिद्ध हुँ र म सीता देख्छु नजरले पनि, यहीँ छन् यहीँ भेष छ यतिसँग छन् यस्तो छ चाला भने। भन्छु सब तिमीलाई 400 कोस छ कुद्न सक्छौ यहाँ, सो लङ्का पनि पुग्छौ उति कुद्दा पहुँचिन्छ लङ्का पहाँ। लङ्कामा ती सीताजी छन् त्यहीँ गया तिमी मिल्दछिन् सीताजी जहाँ। गाह्रो 400 कोस कुद्न छ तहीँ जाऊ न जाऊ त्यहाँ। रावणले लगी भित्री गुप्ती वनमा राख्याकी छन् बेस गरी, पहुँची भेट गर जान सक्छ तिमीमा को छ यो समुद्र तरी। अशोकका वनभित्र वृक्ष छ असल एक सम्पा तहीँ, सीता छन् त्यहीँ भेट हुन्या छ त्यहीँ लौ जाऊ गयो काल यहीँ। क्यारु रावणलाई मार्नमा सहजै मार्ने थिया हो रको, साक्षात सूर्यजीका कठोर किरणले प्वाखै डड्या सब रपो। जाऊ 400 कोस कुद्न सक्न्या कुन वीर छ सागरमा, सीताको समाचार खबर बुझी सहज फर्केर आऊ यहाँ। यो समाचार बताई फेर खुसी भई आउनु हवाल सब कया, जुन रीतले अघि प्वाख डढ्या र विपत्ति पाई अनेक ताप कया। यो समाचार बताई फेर खुसी भई आफ्नो हवाल सब कया, जुन रीतले अघि प्वाख डढ्या र विपत्ति पाई अनेक ताप सया। सम्पाती र जटायु भाइ दुई हुँ हाम्रो कति बल भने, बल जान्न कन दुई भाइ उडी गई श्री सूर्य बिम्बै मने। पुग्दा माथि जटायुले त ती ताप मान्या र छोप्या जसै, बाँच्या भाइ जटायु क्यारुमा गिर्यो मेरा डड्या प्वाख तसै। उच्चादेखि गिर्यामा बिन्द्या गिरीमा 3 दिन त मूर्छा भया, बिउत्या त्यहाँ जब चन्द्रमा मुनि मिल्या तिनका नजिकमा गया। सोध्या ती ऋषिले र सब जब भन्या आफ्ना विपदको गति, मेरो चित्त बुझाउन कन भन्या सब दुःख हुन्छन् जति। यस्तो हुन्छ विपत्ति गर्भ रहँदा यो हुन्छ यौवनमा, यस्तो हुन्छ बुढो हुँदा त बनु क्या थाहै छ सब मनमा। जहाँ देह बन्यो र दुःख छ भने पर्दैन भन्नु पनि, जहाँ देह छ तहीँ दुःख छ चिन्या साँचो कुरा हो भने। तसमा त दुःख र मान देह छ र त रोग दुःखै छ दुःखैको सही। श्रीरामको अवतार हुने बखत तक यसै जग्गामा रही, केही काल बिताउँ राम अवतार होला र सीता पनि हर्ला रावणले र त्यस बखतमा सीताजी खोज्नै भने। वीर बानरहरू आउनन् तीसँग भेट होला उ बेलामा, सीताको समाचार जसै त कहौँला प्वाख उम्रन्नन् फेर त्यहाँ। भन्त्या सोही कुरा सबै पुगी गया हेर प्वाख उम्र्या भने, प्वाख देखाई बिदा भई उडी गया जाऊ तिमी लौ भने। अङ्गद वीरहरू खुस भया अब मिलिन् सीता भनी सब जसै, लाग्या गम्ना समुद्रलाई र गमन गर्नै नसक्नु कसै। फेरि ताप मनमा पर्यो र अति शोक अङ्गदजी गर्दा भया, अङ्गदलाई बुझाउन कन अघि श्री जाम्बवानजी सर्या। अब भयो के भने यसरी त्यो सम्पाती भन्ने जो गिद्ध भेटियो है, सम्पाती गिद्धले चिन्यो तिनीहरू रामका दूत हुन् भनेर। उसले भन्यो तिमीहरू नडराऊ है, तिमीहरू नडराऊ भनिसकेपछि अङ्गदहरूले सब कुरा बताए, हामी सीता खोज्न आएको हो भनेर सबै कुरा बताए। र उनले भने, सम्पातीले भने मलाई सागर कहाँ लैजाऊ, सागरसम्म लैजाऊ है, म जटायुलाई पानी चढाउन चाहन्छु। जटायु भनेको उसको भाइ थियो है, उसको भाइ जो मरेको थियो उसले बिचरा उड्न नसकेर पखेटा थिएन सम्पातीको, उसले पानी चढाउन पाएको थिएन, मलाई सागरमा लैजाऊ, म दाजुलाई चाहिँ नि पानी चढाउँछु, जल चढाउँछु है, भाइलाई, भाइ हो जटायु, र चाहिँ नि म त्यसपछि सीताको सबै कुरा खबर तिमीहरूलाई बताउँछु, म स्नान गर्छु, अञ्जली दान गर्छु अनि बताउँछु भनिसकेपछि उनीहरूले पुर्याए। बाँदरहरूले उसलाई चाहिँ समुद्र कहाँ पुर्याए, स्नान गर्यो, अञ्जली दान गर्यो है। त्यसपछि आएर भन्यो, हेर वीरहरू हो, म एउटा गिद्ध हुँ, म सीतालाई अहिले मेरो नजरबाट देख्छु है। 400 कोस टाढा छिन् उनी, त्यहाँ सीताजी लङ्कामा छिन् है। 400 कोस को दौड्न सक्छ तिमीहरू मध्ये, जाऊ, त्यहाँ एउटा जङ्गल छ, त्यहाँ जङ्गलमा रावणले सीतालाई राखेको छ, गोप्य राखेको छ है। अशोक वाटिका भन्ने वन छ, त्यहाँ वृक्षहरू छन्। एक सिसम पाका भन्ने चाहिँ एउटा त्यहाँ छ मान्छे, राक्षसनी छ है। त्यही हो, के गर्नु, म त रावणलाई मार्न सक्थेँ सहजै, तर के गर्नु, सूर्यजीको कठोर किरणले मेरो प्वाख सबै डढ्यो र पो म नसक्ने भएँ भनेर चाहिँ उनले भन्छ। जाऊ 400 कोस टाढा जाऊ, को जान सक्छ, सागर तर्नुपर्छ, त्यहाँ सागर तरेर जाऊ, त्यहाँ सीता छिन् भन्दाखेरि यो समाचार सुने सबजना खुसी भए है। र उनले के भन्यो भने अब आफ्नो खबर सबै बताए, यो जाऊ तिमीहरू जाऊ भन्ने खबर दियो। उसले के भन्यो भने हेर त मेरो प्वाख यसरी डढ्यो, विपत्ति यसरी आइलाग्यो भनेर आफ्नो सबै समाचार बताउन थाल्यो। उसले के भन्यो भने हामी दुई भाइ हौँ, सम्पाति र जटायु, हामी कति शक्तिशाली थियौँ कि हामी त दुई भाइ उडेर श्री सूर्य भगवानको मुनि पछि पुगिसकेका थियौँ हामी। तर के गर्नु, जटायुले त अति ताप मान्यो र ऊ छोप्यो। जटायुले त अति ताप मान्या र छोप्या र भाइ चाहिँ बाँच्यो। तर म के गरौँ, म त गिरेँ, मेरा प्वाख बाँच्या भाइ जटायु क्यारु म गिर्या मेरा डढ्या प्वाख। तर के गर्नु, जटायु त बाँच्यो, म चाहिँ मेरा प्वाख सबै डढे, म गिरेँ। हेर यही विन्ध्यानगर विन्ध्यागिरीमा म झरेँ, मूर्छा भएँ 3 दिनसम्म। बल्ल बिउज्दाखेरि चाहिँ म चन्द्रमा मुनि, र चन्द्रमा मुनि भन्ने एउटा ऋषि थिए, चन्द्रमा भन्ने, उनको नजिकमा थिएँ म। मैले ऋषिलाई सोधेँ, मलाई यसो यसो भयो भन्दाखेरि मेरो चित्त बुझाउन है उनले सबै कुराहरू भने। उनले के भने भने हेर यौन अवस्थामा युवा अवस्थामा मैले यति यति दुःख गरेँ, मैले यस्तो यस्तो मैले उरिन ठेउले काम गरेँ, विपत्ति पर्यो र बुढेसकालमा हेर यति दुःख पाएँ भनेर उनले सबै कुराहरू बताए। र उनले भने तर मलाई के छ भने यो शरीर रोगी छ, दुःखै दुःख छ, तर श्रीरामको अवतार हुनेछ र रावणले सीतालाई हरण गर्नेछन् र खोज्दै खोज्दै बाँडेर आउनेछन् भन्ने मलाई थाहा थियो र म यहाँ कुरेर बसेको हुँ। अब तिमीहरू आयौ, मेरा हेर त प्वाख उम्रिए अब भन्दै भुर्र उडेर गयो, प्वाख उम्रियो उडेर गयो। उसले चाहिँ अब के पायो त भन्दाखेरि यही कारणले सीताको खबर पुर्याइदिएका कारणले गर्दाखेरि छुटकारा पायो। अब अङ्गदहरू खुब खुसी भयो, अब बाँचिने भयो, सीता भेटिन् मलाई खुसी भए। तर फेरि तल समुद्रको नजिक गएका थिए, समुद्र चाहिँ कसरी पार गर्ने फेरि टेन्सन भयो। र अब यो कुरा चाहिँ अब अङ्गदलाई खुब पिर पर्यो, अङ्गदलाई त चिन्ता छ कि मलाई मार्छन् भनेर। यो कुरा सम्झाउनलाई अब जाम्बवानजी भन्ने चाहिँ अर्का वीर छन्, उनी अगाडि सरे। साहेब शोकरति भरकता बिन होस् जाउन् हनुमान भने, अङ्गदलाई बुझाइ झट्ट हनुमानजीका नजिकमा पनि पहुँची बेस स्तुति गर्छन् किन यहाँ चुपचाप भई दूर रह्यौ। रामका काम निमित्त मात्र हनुमान यो जन्म लिँदा भयौ। क्या वर्णन बलको गरौँ अब तिमी जन्म्यौ सही फल बनी, पाक्याको फल ठानी सूर्यकनता हातले टिप्छु भने। आकाशमा जब त कुद्छौ 2000 कोस तक पुगी फेर झर्यौ, यस्ता बालकमै थियौ किन यहाँ कोस 400मा डर्यौ। शून्य सब हनुमानले स्तुति त्यहाँ जो जाम्बवानले गर्या, साह्रै खुस हनुमान भया र खुसीले खुब गर्जना पो गर्या। पर्वत तुल्य बडो स्वरूप धरी वचन बोल्या म सागर तरी, लङ्का भस्म गराई रावण समेत सब सैन्य चूर्णै गरी। सीताली कराउँछु कि रिसले झुन्याई रावण पनि, जिउँदै दाखिल गर्छु रामचरणमा खुनी हजुरको भने। किता छन्ति सीता यहाँ भनी खबर मात्रै सीताको लिई, फिर्छु रघुनाथका चरणमा तन मन वचन सबदी। श्रीरामका चरणबिन्दु मनमा धर्दा र उठ्दा जसै, बोल्या श्री हनुमानले ती कुरा श्री जाम्बवानले दसै। भन्छन् श्री हनुमान हनुमान भेट मात्र अहिले गरी, फर्की आऊ सीताजीको खबरले एक्लै नलड्न्या गरी।
सब प्राणीहरूले त्यहाँ ती हनुमानजीलाई हेर्दा भया। इति श्री किष्किन्धा काण्ड। किष्किन्धा काण्डको सुग्रीवको राज्यबाट यो सकियो, यो पाठ है, अध्याय सकियो। यहाँ के भएको छ भने अब अङ्गदले चिन्ता गर्न थालेको देखेर जाम्बवानले भन्यो, चिन्ता नलेऊ, यो हनुमान जान्छन्, यो काम हनुमानले गर्न सक्छन् भनेर हनुमान कहाँ गएर भन्यो, तिमी किन यसरी चाहिँ टाढा बस्यौ, किन चुपचाप बस्यौ, हेर त तिमी त रामको निम्ति नै जन्मेका हो नि हनुमान, तिम्रो बलको म के बयान गरौँ, तिमीले सूर्यलाई त पाकेको फल ठानेर त्यो हातले टिप्न भनेर गएका थियौ, आकाशमा 2000 कोसतर्फ तिमी पुगेका थियौ, पछि झरेका हौ, बालकमा यस्ता थियौ भने तिमी यो जम्मा 400 कोससँग किन डर्यौ, 2000 कोस तिमी दौडेका होइनौ पाकेको फल ठानेर, अहिले किन डर्छौ भनेर हनुमानलाई भने। ओहो, हनुमानले यो भनेको सुनेर जाम्बवानले भनेपछि हनुमानलाई त के भयो भने खुसी भए र गर्जन थाले, पहाड ठुलो स्वरूप उनले बदले र भने कि म सागर तरेर जान्छु, लङ्का भस्म गराएर रावणलाई समेत मारेर तिनको सेना समेत सब चुक्ता गरेर आउँछु भनेर उनी गर्जिन थाले। म रिस सीता लिएर आउँछु र रावणलाई पनि झुन्ड्याउँछु कि चाहिँ रामलाई चाहिँ नै ल्याएर टक्राउँछु जिउँदै रावणलाई भनेर उनले भन्दाखेरि जाम्बवानले भने होइन, अहिले मार्ने होइन, जाऊ भेट एक्लै, सीताजीलाई खबर पुर्याऊ, एक्लै लड्नतिर तिमी नलाग, भगवानसँग चाहिँ जाउँ, पछि लडौँला भनिसकेपछि हनुमान चाहिँ शरीर चाहिँ नि पित गरी गिरीबाट चाहिँ गए हनुमान। उनी गएको देखेर सबै प्राणीहरू हेरे, हनुमान चाहिँ हिँडेर गएनन्, उडेर गए। यसरी हाम्रो किष्किन्धा काण्ड सकिएको छ। अब श्री सुन्दरकाण्ड। सुन्दरकाण्डमा हनुमानले लङ्का भेट्छ र सब तयारी हुन्छ। तर्छु छ्यार समुद्र आज सहजै भन्ने इरादा धरी श्रीरामका चरणबिन्द मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई त्यही हनुमान, हे वीर हो पार तरी सीताजी किन भेट्छु म अहिले जान्छु बडो बेगधरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ रामकै काम निमित्त औँठीसँग जान्छु दूतै हुँ म त। क्या डर छ्यार समुद्र तर्न सहजै पौजन्छु लङ्का भनी चारै पाउ जमिन विषे दसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा उपर नजर दिई अघिका दुई पाउ दस्ता सोझो गराइकन घाँटी कुद्या जसैता वायु सरी हुन गया हनुमान तसैता। आकाश मार्ग गरी कुदेर हनुमान उड्थ्या ती आकाशमा सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्न्या अङ्कल बल छैन यिनको बुझौँ सबै बल भनी इन्द्रादिले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा गिल्लीतिर बसिन् सामान्य हनुमानका क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानाका। भोकी धेर दिन कि म खोजी हिँड्या त्यहाँ क्या बा क्या खा आहारा भनी पाया बल्ल यहाँ मिल्यौ तिमी त एक साह्रै भया खुस पनि। यसरी अब हनुमानले अब लङ्का जानको निम्ति एकदम वेगसँग ठुलो उच्च वेगमा चाहिँ सीतालाई भेट्न भनेर भगवानको चिन्तन गरेर हनुमान हिँडे। यो संसार जुनसुकै पापीले पनि संसार पार गर्न सक्छ यदि रामको भक्ति गर्यो भने मसँग त औँठी छ, सगुली छ, म किन सक्दिनँ, म सजिलै लङ्का जान्छु भनेर उनले चारै पाउ जमिनमा चाहिँ नै धसे, चार पाउ धसेर उनी चाहिँ हुम्के, मतलब ठुलो रूप लिएर हिँडेर दक्षिणतर्फ मुख गरेर कुद्न थाले उनी है। उनी सोझो भएर घाँटी पनि कुद्या जस्तो गरे है, वायुसरी चाहिँ हनुमान हिँड्न थाले। आकाश मार्ग उनी उड्न थाले। अब सीताजीलाई भेटेर रामचन्द्रका पासमा पुर्याउने उनको सोचले हिँडे र यसको बल कति छ त भनेर बुझौँ भनेर चाहिँ इन्द्रादिहरूले चाहिँ एउटा सुरसा भन्नेलाई पठाए। अब वास्तविक हनुमान यदि बलवान छ कि छैन, यसले साँच्चीकै रावण कहाँ पुग्न सक्ला कि नसक्ला भनेर चेक गर्नको लागि इन्द्रादिहरूले एउटा चाहिँ सुरसा भन्नेलाई पठाए। सुरसा छिटो छिटो गएर हनुमानको अगाडि चाहिँ खडा भइन् र भनिन्, आहा ल खाना नपाएको थिएँ म, धेरै दिनदेखि खाना आहारा खोज्दै थिएँ, तँलाई खाना पाउने भयो, आहारा बनेर आइस भनेर खुसी भएर गदगद गदगद हाँस्न थाले सुरसा चाहिँ। छल थियो है यो। आऊ लौ पस मुखमा भनी त्यसै बोल्या हनुमान तसै, भन्छन् आज सीता नभेटिकन त पस्दिन मुखमा कसै, सीता भेटीमा फर्कुला र रघुनाथज्यूलाई हजुरका गई, बिस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहारा भई। है ठुलो आ गरेर आऊ भित्र छिर, अब तिमी मेरो आहारा बन भनेर चाहिँ सुरसाले भनेपछि हनुमान भन्छन्, म रघुनाथको हजुरमा चाहिँ सीतालाई भेटेर खबर नपुर्याइकन म सक्दिनँ तिम्रो अनुहार के अरे आहारा बन्न, म त्यहाँ गएर फर्किन्छु अनि तिमी खाउला भनेर हनुमानले भन्छन्। यस्ता बात सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसी, निस्की जाऊ नै भन्या म बल्ले पक्रेर दारा दसी, मार्छु यति भनिन् र लौ तब यहाँ मुख बाउ चाँडो बने, चार कोषको त शरीर गरिकन बस्या आफू हनुमान पनि। चार कोषका हनुमानदेखि सुरसा 20 कोषको मुख गरिन्, 40 कोष हनुमान भया र 80 कोष मुख फेरि जल्दी धारिन्, जल्दी फेर हनुमानले 26 कोषको रूप गराई बस्या, फेर 200 कोष मुख जब गरी अङ्गुष्ठ झैँ भई बस्या। कति रोमाञ्चक कहानी भयो। यति भनिसकेपछि सुरसाले भनिन्, लौ आफै मुखमा आएर पस्ने भए पस, होइन म पक्रेर दाराले धसेर चाहिँ तिमीलाई खान्छु आऊ भनेर ठुलो मुख आ गरिन्। 4 कोषको मुख आ गरेकी थिइन्, हनुमान 4 कोष ठुलो भइदिए, भयङ्कर ठुलो भइदिए। 4 कोषको हनुमान बनिसकेपछि सुरसाले 40 कोषको चाहिँ नि मुख बनाइदिन्। हनुमानले फेरि 40 कोषको बनाएको थिए, 80 कोषको भइदिन् है सुरसाले। अब 26 भनेको 120 कोषको चाहिँ नि हनुमान बनाएको थिए, 200 कोषको भनिदिनु उनले है। यस्तो भयो। निस्क्या जल्दी र भन्दछन् ती हनुमान रे देवी है। 200 कोषको मुख जब गरिन्, जब 200 कोषको चाहिँ उनले बनाइन् नि, अङ्गुष्ठ झैँ पस्या, सानो किरा भनेर छिरिदिए उनले, उनले थाहै पाइनन्, किरा भनेर छिरेर शरीरबाट निस्किदिए। निस्क्या जल्दी र भन्दछन् ती हनुमान हे देवी मुखमा पसी, निस्क्या जान्छु म त अवश्य अब त बन्दैन काम ता बसी, अक्कल बल सितका वचन तब सुनिन् यस्ता हनुमानका, आफ्नो सत्य कुरो त्यसै सब कहिन् छाडिन् कुरा खानाका। हो। अब उनले भने हे देवी, उनले हनुमानले चिनिसके, हे देवी म अवश्य जान्छु होइन। यसो भयो, हनुमान मुखमा गएर बसेर भने कि हे देवी तिम्रो मुखमा बसेर हुन्न, म सीतालाई भेट्नुपर्छ, मैले वचन दिएको छु भनेर सबै कुरा चाहिँ बताइदिएपछि उनले छोडिदिन्। सत्य कुरा आफ्नो कुरा बताइन्, त्यो मैले तिमीलाई चेक मात्रै गरे हो, तिमी जाऊ भनेर छोडिदिन्। सक्छौ काम तिमी साधी आऊ हनुमान, यो बल छ तिम्रो भनी, चिन्या छु भन्छु महेन्द्रका हजुरमा तिम्रो पराक्रम पनि, बल बुझ्नै भनी इन्द्रका हुकमले आया कि ताहुमा भनी, खुस भई स्वर्ग विषय गइन्ती सुरसा कुत्ता हनुमान पनि, जसले सागर नाम धर्या मकनसो राजा सगर जो गया, तिनका वंशमा विभूषण सरी श्रीराम जसले सागर नाम धर्या मकनसो राजा सगर जो गया, तिनका वंशमा विभूषण सरी श्रीराम राजा भया, तिनका काम निमित्त राज हनुमान जान्छन् लिङ्का महा, मैनाक पर्वत निस्किजाऊ तिमी गई विश्राम गराउ तहाँ। अब के हो भने यस्तो प्रतिस्पर्धा चलिसकेपछि अब जाऊ, म तिम्रो शक्ति चेक गर्नलाई इन्द्रले पठाएको भएर आएकी हुँ, म तिमीलाई खाना होइन भनेर चाहिँ सुरसाले भनिन्। यसरी चाहिँ उनी गइन्, सुरसा गइन्, हनुमानलाई जाऊ तिमीले सक्छौ, म यो सबै पराक्रम बताइदिन्छु इन्द्रलोकमा, म इन्द्रलोकमा बताइदिन्छु भनिसकेपछि अब गए, कुदे हनुमान है। उनले के गरे अब भने सागरतर्फ गए है। विभूषण के छ भन्दाखेरि जसले नाम धर्या मकन सुराजा।